नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। ओली सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासंघद्वारा काठमाडौँमा बृहत प्रदर्शन। पत्रकारलाई पीडित बनाएका कारण सडकमा आउनु परेको अध्यक्ष आचार्यको भनाई। स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउनु पर्नेमा उपराष्ट्रपति पुनको जोड। उपचार नपाए कोही पनि अकालमा मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ सरकारलाई सचेत बन्न आग्रह। पार्टी एकताको एक वर्ष पुगेको अवसरमा भ्रष्टाचार नियन्त्रण गर्न सफल भएको प्रधानमन्त्री ओलीको दावी। जनवर्गीय सङ्गठनका संयोजकहरूलाई पार्टी हित अनुसार काम गर्न निर्देशन। पार्टीभित्रका गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने नेपाली काङ्ग्रेसका सभापति देउवाको उद्घोष। आफ्ना गल्ती कमजोरी स्वीकारेर सहकार्य गर्न सुझाव। र एसिया कप व्हिलचेयर T20 क्रिकेटमा नेपाल जितविहीन। अब न्युज अपडेट विस्तारमा। प्रेस स्वतन्त्रता विरोधी प्रावधानसहित ल्याइएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासंघको नेतृत्वमा शुक्रबार काठमाडौँको बानेश्वरमा प्रदर्शन भएको छ। सरकारले दर्ता गराएको मिडिया विधेयकमा रहेका कतिपय प्रावधानले मिडियामाथि अङ्कुश लगाउन खोजेको देखिएको भन्दै सच्याउनु पर्ने माग राखेर पत्रकारहरू आन्दोलनमा उत्रेका हुन्। नेपाल पत्रकार महासंघको अगुवाईमा शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन गरिएको छ। नेपालको संविधानको प्रस्तावनाको 5औं परिच्छेदमा पूर्ण प्रेस स्वतन्त्रता र संविधानको धारा 19ले सम्पूर्ण सञ्चार क्षेत्रलाई पूर्ण अधिकार प्रदान गरेको सन्दर्भमा सरकारले मिडियालाई नियन्त्रण गर्ने गरी विधेयक ल्याउन खोज्नु आम सञ्चार क्षेत्रका लागि दुर्भाग्यपूर्ण हुने ठहर पत्रकार महासंघको छ। सयौंको संख्यामा उपस्थित पत्रकारहरूले स्वतन्त्र प्रेस कायम गर, मौलिक हकको रक्षा गर, मिडिया काउन्सिल विधेयक तत्काल फिर्ता गर लगायतका प्लेकार्डहरू बोकेका थिए। कोणसभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पत्रकारहरू सडकमा आउनु दुर्भाग्य भएको भन्दै सरकारले बेलैमा आफ्नो मागहरूको सम्बोधन गर्नुपर्ने बताउनुभयो, नत्र अझ सशक्त आन्दोलन गर्न पत्रकारहरू बाध्य हुने उहाँको भनाइ छ।
हामी सडकमा आउनु भनेको सिटिमिटी पत्रकारहरू, मानव अधिकार कर्मीहरू र अधिकार कर्मीहरू सडकमा आउँदैनन्। सडकमा आउनु भनेको वास्तवमा हामी अत्यन्तै पीडित भएको अवस्थामा मात्रै हामी सडकमा आउने गर्छौँ र अहिले हामी सडकमा आउनु भनेको यो कसैको विरुद्धमा भन्दा पनि हामी लोकतन्त्रको पक्षमा सडकमा आएका छौँ, नागरिक अधिकारको पक्षमा सडकमा आएका छौँ।
सङ्घीय संसदमा दर्ता भएको विधेयकमा कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार तथा संवाददातालाई रु 25,000देखि 10 लाखसम्म जरिवाना गर्न सक्नेछ भनिएको छ। सरकारले तत्काल मिडिया काउन्सिल विधेयक फिर्ता नगरे अझ सशक्त आन्दोलन गर्ने तयारीमा पत्रकार महासंघ रहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउन ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल कुष्ठरोग निवारण सङ्घको स्वर्ण जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँचले मात्र संविधान प्रदत्त मौलिक अधिकार कार्यान्वयन हुने बताउनुभयो। उपराष्ट्रपति पुनले गुणस्तरीय उपचार नपाएर जनताले अकालमा मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ सरकारलाई सचेत बन्न आग्रह गर्नुभयो। उहाँले अझै पनि ग्रामीण क्षेत्रका जनताले स्वास्थ्य सेवा नपाइरहेको अवस्था रहेको बताउनुभयो। कुष्ठरोग निवारणको घोषणा गरिए पनि अझै देशका विभिन्न भूभागमा कुष्ठ प्रभावित रोगी भएको भन्दै उपराष्ट्रपति पुनले सबै कुष्ठ प्रभावितलाई सहज उपचार तथा पुनर्स्थापनाको पहुँचमा ल्याउन जोड दिनुभयो।
हामीले विभिन्न कालखण्डमा विभिन्न प्रकारका रोगहरूको सामना पनि गर्दै आएका छौँ र हामीले धेरै प्रकारको रोग मुलुकबाट निवारण भएको सार्वजनिक घोषणा समेत गरिसकेका छौँ, तर ती रोगहरू पूर्ण रूपमा निवारण नभएको तथ्याङ्कहरूले बताउने गर्छ। कुष्ठरोग त्यस्तै एउटा रोग बनेको छ, तर नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरिए तापनि पछिल्ला दिनहरूमा यस रोगबाट पीडित हुनेहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ भन्ने कुरा सुनिएको छ। कुष्ठरोग निर्मूल हुनुको सट्टा यो रोगबाट पीडित हुनेहरूको सङ्ख्या वृद्धि हुनु पनि ज्यादै दुःखको कुरा हो। कुष्ठरोग निवारण नहुनुका कारणहरू विभिन्न होलान्। यसमा यहाँहरू सबै विज्ञहरू विज्ञ नै हुनुहुन्छ, तर मलाई के लाग्छ भने यो रोग निवारण नहुनुको प्रमुख कारण जनचेतनाको अभाव, अशिक्षा, अन्धविश्वास र कुरीतिहरू नै प्रमुख हो भन्ने लाग्छ।
कार्यक्रममा उपराष्ट्रपति पुनले सङ्घद्वारा सञ्चालित खोकना आरोग्य आश्रममा 65 वर्षदेखि रहेका कुष्ठ प्रभावित लेखी तामाङ, मनमती देवकोटा र कान्छा आले बुढालाई सम्मान गर्नुभएको थियो। सङ्घले हालसम्म 180 घर निर्माण गरी 258 कुष्ठ प्रभावितलाई सामाजिक पुनर्स्थापना गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभएको छ। मदन आश्रित स्मृति दिवस तथा पार्टी एकताको एक वर्ष पुगेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा उच्च स्तरीय पक्राउ परिरहेको भन्दै सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभयो। त्यस्तै उहाँले सुन प्रकरणका दोषीहरू पनि नियन्त्रणमा आइसकेको बताउनुभयो। ओलीले बालुवाटारको जग्गा प्रकरणमा पूर्ववर्ती सरकारले केही नगरेको बताउँदै यसको छानबिन आफ्नो सरकारले गरेको बताउनुभयो। नीति तथा कार्यक्रमको आलोचना गर्ने ठाउँ नभेटेर मेरो सरकारको आलोचना भएको भन्दै ओलीले मेरो सरकार नभने कसको सरकार भन्ने भन्दै प्रश्न गर्नुभयो। ओलीले कम्युनिस्ट पार्टीको सरकार कतिलाई नपचे भन्दै अर्को पटक आफ्नो पार्टीको 2/3 एकल सरकार बन्ने बताउनुभयो। पार्टीमा केही कमी कमजोरी भए सच्याउँदै पार्टीलाई नमुना पार्टी बनाउने उहाँको भनाइ छ। उहाँले पार्टीमा केही असजिला र अप्ठ्यारा भए पनि अनुशासित र नमुना पार्टी बनाइने उद्घोष पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले जनवर्गीय सङ्गठनका संयोजकहरूलाई पार्टी हित अनुसार काम गर्न निर्देशन दिनुभयो।
आज पार्टी एकीकरणको पनि वर्ष दिन पुगेको छ र हामी वर्ष दिन पुगेको सन्दर्भलाई पनि स्मरण गरिरहेका छौँ। यो प्रसङ्ग लगातार अगाडि बढी पनि रहेको छ। हामी लगातार एकता एकीकरणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। प्रतिक्रियावादी शक्तिहरूका, जनविरोधी शक्तिहरूका, नेपाल विरोधी शक्तिहरूका आकांक्षाहरूका विपरीत, दुराकांक्षाहरूका विपरीत हामी पार्टी एकतालाई अझ मजबुत बनाउँदै र पूर्णता दिँदै गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले अघि नै घोषणा भइसकेको छ, यहाँहरू समक्ष जानकारी आइसकेको छ। हिजो मात्रै हामीले जनवर्गीय सङ्गठनहरूको एकीकरणको कामलाई, त्यसको नेतृत्व चयनको कामलाई टुङ्गो लगाएका छौँ। यो एउटा महत्त्वपूर्ण फड्को हो। यस अवसरमा पार्टीको तर्फबाट जनवर्गीय सङ्गठनको संयोजन गर्ने, सहसंयोजन गर्ने जिम्मेवारी पाउनुभएका तमाम कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तत्कालको कार्यक्रम जनताको जनवाद र दीर्घकालीन रणनीति समाजवाद रहेको भन्दै पुराना विचार दोहोर्याउन आवश्यक नरहेको बताउनुभयो। समाजवाद नेकपाको रणनीति भए पनि तत्कालको कार्यक्रम जनताको जनवाद नै रहेको उहाँको भनाइ छ। प्रचण्डले आफू र केपी ओलीले पार्टी एकताको हस्ताक्षर गर्दा नै पार्टीको विचारलाई परिमार्जन र विकसित गर्ने भनेकाले पुराना कुरा दोहोर्याउन आवश्यक नरहेको पनि जिकिर गर्नुभयो।
विश्व कम्युनिस्ट आन्दोलनका पनि सबै सकारात्मक र नकारात्मक अनुभवहरूको एउटा महाविवाद र महान बहस, रचनात्मक बहस र सकारात्मक बहसको बीचबाट विज्ञानको विकास प्रयोगबाट हुन्छ। विज्ञानको विकास सबैको मेहनतबाट हुन्छ र सही विचार वर्ग सङ्घर्षका अनुभवहरूको संश्लेषणबाट, उत्पादनका निम्ति हुने सङ्घर्षको अनुभवहरूको संश्लेषणबाट र विभिन्न वैज्ञानिक प्रयोगहरूको बीचबाट हुन्छ भन्ने वैज्ञानिक मान्यतालाई आत्मसात गर्दै हामीले भनेका छौँ, हामीले सङ्कल्प गरेका छौँ। कमरेड केपी ओली र मैले हस्ताक्षर गर्दै गर्दा त्यति बेला हामीले भनेका थियौँ, त्यहाँसम्म पुग्दा हामीले विचारलाई पनि परिमार्जन र विकसित गर्नेछौँ। हाम्रा अग्रजहरूले जहाँ पुर्याए हामीलाई विचारमा, राजनीतिमा, रणनीतिमा, त्यहाँ हामी टेक्नेछौँ, त्यसलाई हामी सम्मान गर्नेछौँ, त्यसको भूमिकालाई हामीले स्थापित गर्नेछौँ र त्यहाँ टेकेर आजको आवश्यकता आजको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको विश्वमा चलिरहेको बहस, वैचारिक बहसको संश्लेषण, अहिले विज्ञान र प्रविधिले गरेको ठुल्ठुला चमत्कारिक विकासहरूको पनि संश्लेषण गर्दै हामीले नेपालबाट एउटा नयाँ विचार र समाजवादको एउटा नयाँ मोडेल दिने आँट गर्नेछौँ भनेका छौँ हामीले।
कार्यक्रममा अध्यक्ष दुईले अहिलेसम्म मदन भण्डारी लगायतका अग्रजले गरेका योगदानको आधारबाटै नयाँ विचार बन्ने धारणा राखेका थिए। त्यस्तै कार्यक्रममा मदन भण्डारीको शालिगमा माल्यार्पण गरिएको थियो। 2050 साल जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भएको थियो। रहस्यमय रहेको यो घटनाको वास्तविक कारण अहिलेसम्म बाहिर आउन सकेको छैन। भण्डारी र आश्रितको मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रमको आयोजना गरिन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले पार्टीभित्र निर्वाचनमा जित्ने र हार्नेबीच आफ्ना गल्ती कमजोरी स्वीकारेर सहकार्य नहुँदासम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको हो। मुलुकमा कम्युनिस्ट विचार बोक्नेको जित र प्रजातान्त्रिक विचारधारा बोक्ने दल काङ्ग्रेसको हारको जिम्मा प्रजातान्त्रिक विचार समाजले समेत लिनुपर्ने उहाँको भनाइ थियो। सभापति देउवाले पार्टीभित्र एकले अर्कालाई हराउने प्रवृत्ति बढेकाले पार्टी पराजय भएको उल्लेख गर्दै काङ्ग्रेसभित्र सशक्त एकताको खाँचो रहेको बताउनुभयो।
पार्टीमा प्रतिस्पर्धा नै गाली गलौज बनिसक्यो। यसकारण एकअर्कालाई गरेको गाली गलौज त्यही होइन, गाली गलौजबाट मुक्त गर्नुपर्छ पार्टीले। प्रतिस्पर्धा हुन्छ, होइन, तर प्रतिस्पर्धामा जित हार त हुन्छ नि। हार्ने र जितको सम्बन्धमा बिचको सम्बन्धमा चाहिँ हो हाम्रो संस्कार हो के होला, जित हार हुन्छ पार्टीको आन्तरिक प्रतिस्पर्धामा। जित हार भन्दाखेरि बदला बन्नु हुने कसरी गर्ने, कसरी यसलाई स्पोर्ट्स एन्ड स्पिरिटमा चाहिँ पार्टीले गरेर लाने, हार्नेले पनि जित्न सहयोग गर्ने, जित्नेले पनि सहयोग गर्ने काम गरेपछि पार्टीमा चाहिँ आन्तरिक चुनावले पनि पार्टी बलियो हुन्छ।
कार्यक्रममा लोकतान्त्रिक योद्धा सम्मानबाट पत्रकार तथा राजनीतिज्ञ नूतन थपलियालाई रु 25,000 नगद र ताम्रपत्रबाट सम्मान गरिएको थियो। 2 दिनसम्म चल्ने महाधिवेशनमा 41 जिल्लाका 300 प्रतिनिधिको सहभागिता रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न जनसङ्गठनको नेतृत्वको एकतालाई पूर्णता दिएको छ। पार्टी एकताको एक वर्ष तथा जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस मनाउन तत्कालीन नेकपा एमालेको पुरानो कार्यालय मदन नगर बल्खुमा शुक्रबार आयोजित कार्यक्रममा ती नेतृत्वको नामावली सार्वजनिक गरिएको हो। पार्टीका महासचिव विष्णु पौडेलले बिहिबार सम्पन्न सचिवालय बैठकको निर्णयअनुसार ती 21वटा जनसङ्गठनको नाम, संयोजक, सहसंयोजक र केन्द्रीय कमिटिको सङ्ख्या सार्वजनिक गर्नुभयो।
सञ्चार क्षेत्रमा प्रेस जगतमा काम गर्ने कमरेडहरूको बीचमा निर्माण भएको सङ्गठनको एकतापछि बनेको सङ्गठनको नाम रहनेछ प्रेस सङ्गठन नेपाल। प्रेस सङ्गठन नेपालको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 151 सदस्य हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड महेश्वर दाहाल र सहसंयोजक रहनुभएको छ कमरेड गणेश बस्नेत। अर्को महत्त्वपूर्ण सङ्गठन रहेको छ अपाङ्गता सङ्गठन नेपाल। अपाङ्गता सङ्गठन नेपालको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 69 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड इन्द्रमाया गुरुङ र सहसंयोजक रहनुभएको छ कमरेड रामप्रसाद ढुङ्गाना। त्यसै गरी अर्को महत्त्वपूर्ण सङ्गठन छ खेलकुद महासङ्घ नेपाल। खेलकुद महासङ्घ नेपालको संयोजक रहनुभएको छ कमरेड पुरुषोत्तम पौडेल र सहसंयोजक रहनुभएको छ कमरेड शिव कोइराला। नेपाल दलित मुस्लिम सङ्गठन, नेपाल दलित मुस्लिम सङ्गठनको केन्द्रीय कमिटीको अधिकतम सङ्ख्या 251 हुनेछ। नेपाल दलित मुक्ति सङ्गठन, नेपाल दलित मुक्ति सङ्गठन यसको अधिकतम सङ्ख्या 251 हुनेछ र यसको संयोजक हुनुहुन्छ कमरेड तिलक परियार र सहसंयोजक हुनुहुन्छ कमरेड बोमबहादुर विश्वकर्मा।
घोषित विवरण अनुसार अखिल नेपाल किसान महासंघको संयोजकमा वामदेव गौतम र सहसंयोजकमा चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल राष्ट्रिय विद्यार्थी संगठनको संयोजक एन महर, सहसंयोजक रञ्जित तामाङ, युवा संघ नेपालको संयोजक रामप्रसाद सापकोटा दीपशिखा, सहसंयोजक रमेश पौडेल छन्। अखिल नेपाल महिला संघको संयोजकमा अमृता थापा मगर र सहसंयोजकमा सीता पौडेल, ट्रेड युनियन महासंघ नेपालको संयोजक विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडा, प्रेस संगठन नेपालको संयोजकमा महेश्वर दाहाल र सहसंयोजकमा गणेश बस्नेत चयन भएका छन्। त्यस्तै गरी नेपाल बुद्धिजीवी संगठनका संयोजक डाक्टर दिनेश चन्द्र देवकोटा, सहसंयोजकमा कृष्ण केसी, पेसागत महासंघ नेपालको संयोजकमा विश्वनाथ प्याकुरेल र सहसंयोजकमा दयाराम बस्याल, जनसांस्कृतिक महासंघ नेपालको संयोजकमा खगेन्द्र राई र सहसंयोजकमा सूर्य पौडेल सरल सहयात्री छन्। बाँकी रहेको एकता प्रक्रिया चाँडै टुङ्गो लगाइने महासचिव पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जेम एन्ड ज्वेलरी धेरै सम्भावना भएको क्षेत्र भए पनि ओझेलमा परेको बताउनु भएको छ। खानी तथा भूगर्भ विभाग र नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा आयोजना गरेको 3 दिने अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी प्रदर्शनीको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो क्षेत्रलाई माथि उकास्न सरकार लागि परेको पनि बताउनुभयो। नेपालमै रहेको फलाम, सुनचाँदी लगायतका वस्तुको उत्खननका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट नै व्यवस्था गरेको उहाँले बताउनुभयो। यो क्षेत्रको विकास गर्न सकिने र त्यसका लागि सरकारले पनि सहयोग गर्ने प्रधानमन्त्रीको भनाइ छ।
तनहुँमा भीमा जाने पुल, त्यहाँको स्थानीय फलाम निकालेर आरनमा चुटेर साङ्ला बनाएर बनाएको पुल त छँदैछ। हाम्रा फाली करुवादेखि हँसिया खुकुरी बन्चरादेखि स्थानीय फलामबाट बनाएका चिजहरू पहिले पहिले चल्ने त तिनै हुन्। आज म अहिले एकछिनपछि नै तिलौराकोट जाँदैछु कपिलवस्तुको, र एउटा खोजले त्यहाँ जहिले फलामको प्रयोग भएको पाइएको छ, सम्भवतः त्यो विश्वमा सबभन्दा पहिले फलामको प्रयोग भएको देश यही हो कि ठाउँ त्यही हो कि, अहिलेसम्मका खोजले त्यो भनिरहेका छ। हामीले यसलाई आधुनिकीकरण गर्न जरुरी छ। यसलाई बेल्जियम नै पुर्याउनु पर्ने अथवा इन्डियाको कुनै महत्त्वपूर्ण ठाउँमै पुर्याउनु पर्ने अथवा यस्ता केही ठाउँहरू छन् जहाँ डायमन्डलाई राम्ररी काटेर बढी किमती बनाइन्छ, अरू जेम्स ज्वेलरिज काटेर किमती बनाइन्छ, त्यो हामी आफै स्थापना गर्न सक्छौँ।
कार्यक्रममा महासंघका अध्यक्ष रमेश महर्जनले 3 दिने मेलामा रत्न तथा पत्थरको निर्यात एवं प्रवर्धन सम्बन्धी सेमिनार पनि हुने बताउनुभयो। मेलामा नेपाली पत्थर सहित सुन, चाँदी, जेम तथा रक र मिनरल्स लगायतका 60वटा अवलोकन कक्ष राखिएको छ। काठमाडौँ स्थित विभागको कार्यालय लैनचौरमा आयोजित प्रदर्शनी आइतबारसम्म चल्ने आयोजकले जनाएको छ। नेकपा प्रदेश 5 का इन्चार्ज एवं स्थायी कमिटी सदस्य शङ्कर प्रसाद पोखरेलले नियोजित रूपमा सरकार विरुद्धको अभियान चलाइएको आरोप लगाउनु भएको छ। 26औं मदनाश्री दिवसका अवसरमा नेकपा कपिलवस्तुद्वारा शुक्रबार कपिलवस्तुमा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण एवं जिल्ला नेताहरूको शपथ समारोहलाई सम्बोधन गर्दै उहाँले नेकपाको सरकार गलत काम गरेर जनताबाट आलोचित नभए पनि नियोजित गलत प्रचारका कारण भ्रम सिर्जना गर्न खोजिएको बताउनु भएको छ। प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका पोखरेलले सिन्डिकेट अन्त गर्न खोज्नु, काम नगर्ने ठेकदारमाथि कारबाही थाल्नु, सरकारी जग्गा कब्जा गर्नेहरूमाथि छानबिन थाल्नु, वैदेशिक रोजगारमा ठगी गर्ने व्यवसायीलाई कारबाहीको दायरामा ल्याउन सरकार सफल भएको बताउनुभयो। उहाँले गलत प्रचार विरुद्ध कडा रूपमा उत्रन कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
राजनीतिमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै हलचल पैदा गर्न सफल भएको पार्टी। नेपालमा 7 साल पछाडिको सशस्त्र सङ्घर्षको सन्दर्भको कुराकानी गर्दाखेरि एक प्रकारले भन्दाखेरि चाहिँ उचाइ प्राप्त गर्न सफल भएको पार्टी, एउटा शान्तिपूर्ण जनआन्दोलनको महारत हासिल गरेको पार्टी, अर्को चाहिँ सशस्त्र सङ्घर्षको महारत हासिल गरेको पार्टी, भिन्न भिन्न कार्यदिशाका पार्टीलाई हामीले एक ठाउँमा ल्याएर त्यसलाई एउटै मनोविज्ञानमा बदल्ने कुरा चाहने कुरा होइन, सजिलो पनि होइन।
कार्यक्रममा कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनाल बलदेवले बोल्दै जनजीविकामा देखिने गरी परिवर्तन गर्न कम्युनिस्ट सरकार बनेको बताउनुभयो। त्यस्तै पूर्व सभामुख एवं नेकपाका प्रदेश 5 का अध्यक्ष ओन्सरी घरती मगरले संविधानले सुनिश्चित गरेको समाजवाद जनताको घर हुँदै समाजको सबै क्षेत्रमा सुनिश्चित गर्न केही समय लाग्ने औल्याउनुभयो।
त्यति बेला मैले ढुक्कसँग भन्ने गरेको थिएँ, र यो अब भत्किने त होइन भन्ने कमरेडहरू पनि यहाँ एक दुईजना हुनुहुन्छ, यो भत्किन्छ कि भनेर शङ्का जाहेर गर्नुभएको थियो मलाई, र त्यो असाध्यै सकारात्मक कोणबाट शङ्का जाहेर गर्नुभएको थियो। र मैले त्यति बेला भनेको थिएँ, यो कुनै हालतले भत्किन्न, ढुक्क हुनुहोस्। मैले कतै चर थियो भने कमरेडहरूले उठेर भन्दा हुन्छ, मैले बिना चर नराखी मैले भनेको थिएँ एकता हुन्छ, यो प्रक्रिया टुङ्गिन्छ र सबै टुङ्गिन्छ।
गरेको सरकार भनेको जनताको सरकार हो। त्यसैले अन्तिम सत्य भनेको जनता हो। जनताले कतै आवाज उठाउँछ, जनताले कतै कमेन्ट गर्छ तपाईँलाई भनेपछि जनता देखेर प्रत्येक मेम्बर, प्रत्येक मन्त्री, प्रत्येक सांसद डराउनै पर्छ। हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबै जे जस्ता संस्थाहरू हामीसँग छन् तिनीहरूभन्दा सबैभन्दा ठुलो जनता हो र जनताको प्रतिक्रियाहरू आउँछन्, जे चाहिँ कमेन्टहरू आउँछन्, त्यस्ता कुराहरूबाट हामी डराउनै पर्छ।
कार्यक्रममा स्वर्गीय नेता द्वय प्रति श्रद्धाञ्जली प्रकट गर्दै तस्बिरमा माल्यार्पण गरिएको थियो। जिल्ला कमिटिका 155 सदस्य, प्रदेश कमिटिका 1.5 दर्जन सदस्य सहितका करिब 200 बढी अगुवा कार्यकर्ताको प्रशिक्षणमा सहभागिता थियो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। आगामी बजेटमा समयानुकूल तलब वृद्धि गर्नुपर्ने भन्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसले शुक्रबार काठमाडौँमा र्याली निकालेको छ। तलब वृद्धि नभएको 3 वर्ष भएको भन्दै कम्तीमा 39% अनुपातमा वृद्धि गर्न ध्यानाकर्षण गराउँदै ट्रेड युनियन काङ्ग्रेस काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म र्याली निकालेको हो। ट्रेड युनियन काङ्ग्रेसले उपादान लगायत अवकाश कोषहरूमा 5%बाट वृद्धि गरी 15% कार्य गरिएको कर खारेज गर्न पनि माग गरेको छ। त्यस्तै उसले अनौपचारिक रोजगार व्यक्तिहरूको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालनार्थ सरकारी योगदानको बजेटको व्यवस्था गर्न पनि माग गरेको छ भने पुँजीगत खर्चको क्षमता अभिवृद्धि गरी रोजगारीको अवसर वृद्धि गर्नुपर्ने जनाएको छ। शाही युवा शक्ति नेपालले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन लागेको भन्दै तत्काल उक्त विधेयक खारेजीको माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाही युवा शक्ति नेपालले यस्तो माग गरेको हो। लोकतन्त्रको आवरणमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मिडियालाई नै नियन्त्रण गर्ने गरी विधेयक ल्याउन लागेको अध्यक्ष पशुपति खड्काले आरोप लगाउनुभयो। खड्काले अहिले पनि जनताको चाहना भनेको मुलुकमा राज संस्था पुनर्स्थापना होस् भन्ने नै भएको बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर आफ्ना सङ्गठनका सदस्यहरूको गतिविधि गर्दा पनि ओली सरकारले निरङ्कुशता लादेर अपहरण शैलीमा गिरफ्तार गरेकोमा गम्भीर आपत्ति जनाउनुभयो।
अहिले मिडियामा सरकारले आक्रमण गरेको छ। मिडियाकर्मीले सत्य तथ्य समाचार सम्प्रेषण गर्न नपाउने, त्यो समाचार सरकारलाई जानकारी गराएर मात्रै प्रसारण गर्न पाउने जुन किसिमको चाहिँ निरङ्कुश शैलीमा सरकार अगाडि बढेको छ, त्यसको विरुद्धमा शाही युवा शक्ति नेपाल त स्थापना कालदेखि नै छ, तर अब सञ्चार माध्यमका सम्पूर्ण सञ्चारकर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारलाई झुकाउन, यो सरकारलाई र यो सरकारको विधेयकलाई समाप्त पार्नको लागि तपाईँ हामी हातेमालो गरेर सडकबाट अब यो गणतन्त्र फाल्नुको विकल्प छैन।
सङ्घले पछिल्लो समय विभिन्न सञ्चार गृहमा भइरहेको आक्रमणको समेत निन्दा गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मिसाइलहरू परीक्षण गरेर चर्चामा आइरहने नेता किम जोङ उनको उत्तर कोरियामा यस शताब्दीकै सबैभन्दा ठूलो खडेरी परेपछि जनजीवन नराम्ररी प्रभावित हुने देखिएको छ। समाचारमा एजेन्सी जनाएअनुसार यस खडेरीका कारण यस शताब्दीकै सबैभन्दा बढी यहाँका नागरिकहरू प्रभावित भएका भन्दै यसप्रति विश्व खाद्य कार्यक्रमले पनि गहिरो चासो व्यक्त गरेको छ। यस देशको अवस्थाको बारेमा हामीले गम्भीर चासो लिएका छौँ, विश्व खाद्य कार्यक्रमका एकजना अधिकारीले जानकारी दिएका छन्। त्यहाँ खाद्यान्नको सङ्कट हुन सक्ने उनीहरूले जनाएका छन्। उत्तर कोरियाले विगतमा गर्ने गरेका आणविक परीक्षणका कारण उसमाथि कडा खालका आर्थिक लगायतका नाकाबन्दीहरू लगाइएको छ। अर्कातर्फ यहाँ खडेरीका कारण खाद्यान्न अभाव हुन सक्ने भएकोले यसप्रति आफूहरू संयमित भएको उक्त कार्यक्रमका अधिकारीले जनाएका छन्। त्यहाँको एक सरकारी पत्रिकाले यस खडेरीका कारण यहाँ गहुँ, मकै, आलु, सिमी तथा अन्य खाद्यान्न बाली लगाउने समय पनि गुज्रिएकोले अब बिस्तारै खाद्यान्न सङ्कटको समस्या देखिँदै जाने जनाइएको छ। उक्त पत्रिकाले विश्व खाद्य कार्यक्रम र संयुक्त राष्ट्रसङ्घलाई उद्धृत गर्दै जनाएअनुसार यहाँका करिब 1 करोड नागरिकले खाद्यान्न सङ्कटको सामना गरिरहेका छन्। अब खेल समाचार। घरेलु मैदानमा जारी एसिया कप व्हीलचेयर T20 क्रिकेटमा नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ।
शुक्रबार भएको खेलमा पाकिस्तानसँग 130 रनको फराकिलो हार बेहोरेपछि नेपाल जितविहीन बनेको हो। किर्तिपुर स्थित टियु मैदानमा पाकिस्तानले दिएको 270 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान दिगम सिंह चेम्जोङले 47 तथा सागर पाण्डेले 30 रन बनाए। होमनाथ राईले 16 रन जोड्दा डम्बर मगरले 13 रन बनाए। पाकिस्तानका मोहम्मद फाइजले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 269 रन बनाएको थियो। पाकिस्तानका लागि मोहम्मद लाथिफले 146 रनको शतकीय इनिङ्स खेले। यस्तै साजत अली अब्बासीले 65 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका एमबहादुर श्रेष्ठ र डम्बर मगरले एक एक विकेट लिए। प्रतियोगिताको पहिलो खेलमा नेपाल भारत र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। नेपालले प्रतियोगितामा अङ्क जोड्न सकेनन्। प्रतियोगितामा भारत यसअघि नै फाइनल पुगिसकेको छ। अब पाकिस्तान बङ्गलादेश बीच एक टोलीले फाइनलमा स्थान बनाउनेछन्। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। ओली सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासंघद्वारा काठमाडौँमा बृहत प्रदर्शन। पत्रकारलाई पीडित बनाएका कारण सडकमा आउनु परेको अध्यक्ष आचार्यको भनाई। स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउनु पर्नेमा उपराष्ट्रपति पुनको जोड। उपचार नपाए कोही पनि अकालमा मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ सरकारलाई सचेत बन्न आग्रह। पार्टी एकताको एक वर्ष पुगेको अवसरमा भ्रष्टाचार नियन्त्रण गर्न सफल भएको प्रधानमन्त्री ओलीको दावी। जनवर्गीय सङ्गठनका संयोजकहरूलाई पार्टी हित अनुसार काम गर्न निर्देशन। पार्टीभित्रका गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने नेपाली काङ्ग्रेसका सभापति देउवाको उद्घोष। आफ्ना गल्ती कमजोरी स्वीकारेर सहकार्य गर्न सुझाव। र एसिया कप व्हिलचेयर T20 क्रिकेटमा नेपाल जितविहीन। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।